लौ साथीहरू, ल यसपालिको तिज 82 सालको तिज पनि बिदा भयो। बिदा त भयो, यस्तो तरिकाले डगी डान्स पनि देखियो है, बियर डान्स पनि देखियो, सडकमा सुतेर है पुरा डान्स गरेका छन् है, एक अर्कालाई बेरेका छन् है। फरक फरक दृश्य भएको यो यसपालिको तिज देखियो। ल ल ल सडकमा हेर के हो डान्स, के डान्स हो तिजको, हे भरै हे भरै तिज। यार तिज हाम्रो तिज, हाम्रो संस्कृति ठुक्क। ल त्यो ल डगी डान्स पुरा यो डिस्कोमा हान्ने डान्सहरू तिजमा हानेका छन् यार, कसरी हुन्छ हो है, नसकिने भयो नसकिने भयो यार। यो के फेरि ला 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 के जबरजस्ती गरेर ल बिचरा यार। अरे कति आवेगमा आउँछन् यार केटाहरू। अरे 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 के जोस चलेको है, के जोस चलेको है पुरा त्यहीँ है। यो आन्टीलाई के भयो यहाँ फेरि? ल ल हो बिना साथी होइन, केटाकेटी मात्रै जोड्दै हिँड्ने होइन, हाम्रो बिना साथी भनेर नाच्नु ल ठिकै छ, नाच्नुहोस् बिना साथी हो, नाच्न त पाइन्छ। ए भाइ यार डान्सहरू त यार। ल यहाँ के छ यहाँ फेरि पिपलको फेद मुनि ल ल ल ल ल ल यार ल ल ल ल किस खाए जस्तो गर्छ यहाँ त। ल ल मेरा भाइ हो, मेरा भाइ हो, नसकिने भयो यार। यहाँ यिनीहरू फेरि आफ्नो लागि रमाइलो गरेका छन् है, मान्छेहरू राम हेर्न भनेर आएका छन् बिचरा, दिदीबहिनीहरू चाहिँ आएका छन्, नाच्न पाएका छैनन्, ठाउँ ओगटेका छन् छाउडा छाउडीहरूले यहाँ। ल हेर्नुहोस् यस्तो पनि ग्याङ फाइट पनि हुन्छ यहाँ फेरि। यी कसकी छोरी हुन् कि कसकी गर्लफ्रेन्ड हुन् कि कसकी के हो अब यो थाहा छैन। ल ल हरे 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 नाचौ नाचौ तिम्रै दिन रहेछन्। यो कहाँ रहेछ? यो दाङको चैतेमा। यो राम हेर्न त राम हेर्न भनेर गाउँघरबाट आमा दिदीबहिनीहरू चिटिक्क परेर साडी हिलाएर आउनुभएको हुन्छ है। यहाँ आएपछि नाच्न पाइँदैन, छाउडा छाउडीहरूले यहाँ ठाउँ ओगटे, नाच्न दिएनन्। अब तिज भनेको यही रहेछ यिनीहरूको लागि है। के भन्ने यार, अब यार नाचिरहने भन्दै अँगालो मारिरहन्, त्यहीँ किस खाउला जस्तो गर्छन्, त्यहीँ पल्टिन्छन्, त्यहीँ ढल्छन्, आफ्नो आफ्नो पारामा चिल पारामा छन्। वास्तवमा यिनीहरू आफ्नो मजाले नाचिरहेछन्, आफ्नो स्वादले नाचेका छन्, अरूलाई राम हेर्न भनेर आएका छन्। के हेर्नु यिनको नाचको के छ त्यहाँ खै? केटाकेटी जोड्दै छन्, घुमिहाल्यो, केही पनि छैन, केही छैन। अब हेरौँ अरू पनि हेरौँ न त, यहाँ अरू पनि हेरौँ न त, यहाँ छ नि त बवाल बवाल रहेछ नि त यहाँ। ए यहाँ रहेछ, यहाँ के छ दिदीबहिनीको? अँ हो डकचुक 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 हो। अँ पङ्खा चलिरहेका छन् मुनि मजाले होटलमा हो कि। आ आ है अनि नजानी नजानी के त्यही चाहिँ गर्नुपर्छ र, त्यही चाहिँ गर्न पर्दैन है। अब यहाँ पनि हेरौँ ल, ल आएछ त यहाँ त डग्गी भन्ने आएछ हो, यही हो डग्गी भन्ने। ल आएछ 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 हजुर आएछ। साडी उचाल उचाल छ त्यहाँ, रतौली यस्तो छ तिज पनि यार। होइन हाम्रो दिदीबहिनीलाई भएको के हो कि दिदीबहिनी आफै संस्कृति बिगार्न खोज्छन् होइन। नाच्न त पाइन्छ, खाना पनि पाइयो होइन। यो साडी उचाल्ने डग्गी डान्स भनेको छ, सडकमा सुतेको छ, त्यहाँ अँगालो मारेको के हो यो भने घर परिवार त सबैको हुन्छ नि। के भन्ने यार। यो नाच पनि हेरौँ नि यहाँ, यो नानीको नाच हेरौँ न ल, को नि फेरि रोल्पाली रहेछ नि। ओ हो यार, पङ्खा जस्तो यार, फन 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 घुमेको यार। ल, अब यस्तो नाचेर पनि मजा आउँछ नि, यो पनि एक कला हो नि यो त। यो कला हो नि त, यो कला हो। हो, अर्को के छ? ला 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 ला, यो त झन् बवाल यार, भुरुङ जस्तै। कति जोस आएको हो, कति हल्का ज्यान यार। गर्न पाइन्छ, यतिको रमाइलो गर्न पाइन्छ, ठिकै छ, गर्नुपर्छ होइन। तर ओभर चाहिँ गर्नु भएन क्या, संस्कृति मास्नु भएन। डान्स पनि कस्तो गर्ने, परिवार को छ, को को हेर्न आउनु भएको छ, त्यो हेर्नु पर्छ नि त, घर घर पनि त हेर्नुपर्छ नि फेरि। ल त माथि जुवाखान त्यो धोती लाएर, त्यो कसको धोती हो त्यो, बुढीको धोती हो कि कसको धोती लाएर, त्यो के हो ल, के हो के रहर पनि यार। अचम्म अचम्मको छ यार डान्सहरू पनि। ल एउटा बच्चा यो अहिलेको तिजमा एकजना बाबु यहाँ हेर्नु कति मजाले नाचेको छ, हेर्नु है। यो बाबुले हेर्नु न कति रहर हो यो। ल हेर्नु, त्यो होनी बिरुवाको चिल्लो पात भने चाहिँ के ल यस्तैबाट हो नि संस्कृति सिक्ने भनेको, संस्कार सिक्ने भनेको यस्तैबाट हो है। यस्तै बच्चाबाट, यस्तै गाउँघरमा यस्तै हाम्रा बाबु आमाहरूले गाएको यस्तै सिक्दै गयो भने त संस्कृति हाम्रो संस्कार बचाउँछ नि यिनीहरूले। यिनीहरूले सिकाउनु पर्छ क्या, हामीले राम्रो कुरो सिकाए, जस्तो सिकायो उस्तै बन्ने हुन् यिनीहरू। अनि दिदीबहिनीहरू मजाले बसेर मादल बजाएर हेर्नु कस्तो मजाले नाच्नु भएको। यो पो हो त तिज त। कति मजाले गाउँघरमा सब बस्नु भएको छ, नाच्नु भएको छ, पालि पालो पालि पिस्नु भएको छ। भिडियोहरू देखिहाल्नुभयो है, भिडियोहरू कस्ता कस्ता भिडियो देख्नुभयो, देखिहाल्नुभयो। अब मूल्याङ्कन आफै गर्नुहोस्, कमेन्टमा आफै लेख्नुहोस्। तिजमा दिदीबहिनीलाई नाच्न पाउनुहुन्न पनि भनेको होइन, खाना पाउनुहुन्न भनेको पनि होइन। खाना पाइन्छ खानुहोस्, नाच्न पाइन्छ नाच्नुहोस्, तर अलिक हाम्रो संस्कार संस्कृति के छ त्यसमा अलिकति त्यसलाई ख्याल गर्नु होला कि। जस्तै त्यो डकी डान्स भन्ने त्यो तिजमा गर्ने होइन नि त, त्यो त डान्समा अरू बेला गर्न सुहाउँछ, तिजमा सुहाउँदैन। तिजको बेला त दिदीबहिनीहरू जम्मा हुने, एकै ठाउँ चौरमा बस्ने, गीत गाउने, दुःख सुख कुरा गर्ने, के छ हो दिदीबहिनी भन्ने, पुराना बाल्यपनका तिनी बालकालका तिनी साथीहरू भेट भयो भने गफ गर्ने, पुराना तिनै गीत निकाल्ने, तिनै टुक्का निकाल्ने, दुःख पोख्ने ठाउँ हो कि तिज भनेको। जे मैले डान्स हान्न तिज आएको हो र ऐ पनि छ नि त, जति एल्बम गीतहरू जति पनि छन् होइन, डेकमा लगा डुकचुक डुकचुक छ नि त जति पनि छन्। तर तिजको बेला भनेको दिदीबहिनीहरू सबै जम्मा भएर दुःख सुख पोख्ने ठाउँ हो के। जम्मा हुने चौर हुन्छ नि, चौर तिजको राम हेर्न जाने भन्छ नि, हो त्यही नाच्ने गाउने दुःख सुख पोख्ने। दुःख सुख केबाट पोख्ने भनेपछि गीतबाट पोख्ने हो कि, गीतबाट दुःख सुख पोख्ने हो, त्यसलाई भन्छ तिज। यहाँ त डगी डान्स डुकचुक डुकचुक छ, बियर टाउकोमा नचा जुम, बियर किन नचाउनुपर्छ र? छोरा मान्छेले बियर खाने टाउकोमा त नचाउनु नि, बसेर खानुहोस् न, आफ्नो तालले खानुहोस्, मजाले खानुहोस्, तर ओभर गर्नु भएन कि। दिदीबहिनी आफ्नै तिज हो, आफै दिदीबहिनी अरूलाई गाली गर्नुहुन्छ, आफै संस्कार संस्कृति बिर्सिनुहुन्छ, यस्तो नगर्नु होला। अब आउने तिजमा राम्रा राम्रा गीतहरू लिएर आउनुला, राम्रो डान्सहरू देखाउनुला, आफ्नो परिवार छोराछोरीलाई राम्रो संस्कार सिकाउनु होला, यही भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला है त। धन्यवाद।